ॐ ब्रह्मा भवश्च तत्रैत्य मुनिभिर्नारदादिभिः देवैः सानुचरैः साकं गिर्भिर्वृषणमैडयन्। ब्रह्मा, देवर्षि नारद आदि ऋषि, नारदादि मुनिभि, देवर्षि नारद आदि ऋषि तथा अनुचरहरूले सहित देवैः साकम देवताहरूसँग ब्रह्माजी भवच शङ्कर पनि तत्र त्यो कारागारमा एत्य आएर गिर्भी मधुर वचनद्वारा अभिलषित फल दिने भगवानको एडयन यानि ऐडयन स्तुति गर्न थाले। अडियन भन्छन् नि हैन, ऐडियन भन्छन् हो, त्यो एडियन भनेको स्तुति गर्न थाल्नुभयो। सबै को को मिलेर देवर्षि नारदजी, शङ्करजी पनि अनि अनुचरहरू पनि आएछन्, देवहरू सबै उपस्थित भएर ऋषिहरू आदि कारागारमा आएर मधुर वचनद्वारा भगवानको स्तुति, अब गर्भ स्तुति गर्नु पर्यो। गर्भ स्तुति गर्न लाग्नु भएको छ। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं तत्सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नाः। सत्यव्रतं सत्यपरं त्रिसत्यं, सत्य नै हजुरको संकल्प, हजुरले सत्य लिनुहुन्छ, हजुरको व्रत नै सत्य छ भगवानलाई। त्यस्ता भगवान जो उहाँ सत्यभन्दा असत्य हुनै सक्दैन, उहाँमा त्यो छँदै छैन। जसरी सूर्यमा अँध्यारो छ, छैन, एकदम रातो डल्लो मात्रै छ। त्यस्तै भगवानमा पनि सत्य मात्रै छ, दया मात्रै छ, करुणा मात्रै छ, सबै कुरा राम्रै राम्रा मात्रै छन् है उहाँमा। यो के दिएको होला हामीलाई यस्तो दुःख भगवान्ले भन्यो भने दोष लाग्छ, उहाँ छँदै छैन, हामीले कमाएको हो दुःख। यहीँ अब हामी यसरी पलेँटीमा आएर बस्यौँ, अब भरे घुँडा दुख्छ होइन, त पलेँटीमा आएर बसेको कसले? मैले होइन। घुँडा कसको दुःख हो? मेरै। जैसी गर्ने वैसी भर्ने, मैले जे कर्म गर्छु त्यही पाउँछु। त्यस कारणले आफ्नै कर्मले आफैले दुःख पाएको। अब यहाँ भगवान्को व्रत कस्तो रहेछ? सत्य, सत्य सङ्कल्प भएका, सत्य नै प्रतिज्ञा भएका, सत्य परम त्रिसत्यम तिनै कालमा सद्रूपले रहनेलाई सत्यस्य हामीले सत्य रूपले स्वीकारेका पृथ्वी आदि पाँच महाभूतको योनि कारण सत्य, सत्य रूपले स्वीकार गरेका पदार्थमा अन्तर्यामी रूपले निहित हुनुभएको छ। सत्यस्य दृश्यमान सत्य पदार्थको परमात्मा रूप ऋत सत्य नेत्रम सत्यम ऋत सत्य नेत्रम मधुर र सत्य वाणीका प्रवर्तक, सबै कुरा सत्य मात्रै, वास्तविक सत्स्वरूप हजुरको शरणमा परेका छौँ भनेर देवी देवता, ब्रह्मादिक देवी देवता, ऋषिहरू, अनुचरहरू सबै आउनु भएर गर्भ स्तुति गर्नुभयो। हामी पनि भगवान्लाई नमन गरौँ यसरी सत्स्वरूप भएका भगवान। भक्तवत्सल भगवान को जय, बाल मुकुन्द लाल को। एकायनोसौ द्विफल स्त्रीमूल चतुरसः पञ्चविध षडात्मा सप्तत्वगष्ट विटपो नवाक्षो दशच्छदि द्वि खगो है दिवृक्ष। दशच्छदि द्वि खगो है दिवृक्ष असौ एकायनो यन असौ एकायनोसौ संसार रूपी यो असौ यो आदि वृक्ष कस्तो सुख र दुःख दुईटा फल भएको एउटा वृक्षहरू क्या। एकायनोसौ द्विफल स्त्रीमूल चतुरस पञ्चविध षडात्मा। कति मिठो गरेर भन्नुभयो, यो संसार रूपी सनातन वृक्ष निश्चय नै एकायन एक प्रकृति नै आश्रय भएको दुई फल, सुख र दुःख दुईवटा फल भएको त्रिमूल, दुई फल त्रिमूल चतुरस, सत्व रजतम तीन गुण रूप भेद भएको, चतुरस भनेको धर्म अर्थ काम मोक्ष पुरुषार्थको रूपमा, पञ्चविध भनेको पाँच ज्ञानेन्द्रियहरूद्वारा जोडिने, षडात्मा षड्भाव विकार स्वभाव भएको। अब सप्त सप्त त्वगष्ट सप्त त्वक अनि अष्टविटप, सप्त त्वक अष्टविटपो, सप्त क्वदष्ट विटपो, नवाक्ष्यो दश छदि। यस कारणले रसहरू रस रक्त आदि सात धातुमा बोक्रा भएको, षड्भाव विकार स्वभाव भएको, पाँच ज्ञानेन्द्रद्वारा जानिएको, पञ्चमहाभूत मन बुद्धि अहङ्कार र आठ हाँगाहरू भएको, नवाक्ष मुख आदि नौवटा द्वार भएको, अक्ष टोड्का भएको यो शरीर, र दश छदी प्राण अपान आदि 10वटा प्राणरूप पात भएको, दुई खग जीवात्मा र परमात्मा दुई एउटा रुखमा दुईटा चरा निवास गरेको छ मानिस रूपी शरीर प्राणीमा। देवताहरूले बोलेको अत्यन्तै दिव्य। यस्ता यस्ता कुराहरू हेर्न सुन्न पाइन्छ भागवतमा, प्रत्येक दिन सुन्न पाउँछ। सप्ताहमा यो कुरा सुनेर भ्याइँदैन। बिचरा अघिदेखि नन्दोत्सवको बाजा बजाएर आउनुभयो भनेपछि आनन्द कन्द भगवान् नाच्यो, टाप मखन मिक्सी खायो, खुट्टा दुखायो, नाच्यो। कतिवटा कथामा गएँ भगवान्को कृपाले।
त्यति राम्रोसँग काम गर्नु पाइँदैन।
यसरी रहस्यपूर्ण कहाँ सुन्न पाइन्छ? आफै त्यसो गर्नुपर्छ। कथा भनेर मान्छे आयो नजाउँ अब भनौँ, गुरुलाई भन्नै नदियो, आफै दोष लाग्छ मलाई नि। आज मैले भनिरहेको छु, रियलाइज गरिरहेको छु। त्यस कारणले यो श्लोक दशम स्कन्धको अध्याय 2 को 27औं श्लोक यस्तो मजाले भनेको, यो वेदान्तको श्लोक हो। अब यो सनातन संसार रूपी वृक्षको आधार एक प्रकृति हो। सनातन हाम्रो परम्पराको आधार एउटा प्रकृति हो। यसमा सुख र दुःख दुईटा फल छन् त्यो वृक्षमा। सत्व आदि तिनै गुणले यसलाई धान्ने यानि फेद हुन्, मूल रूपमा छन्। धर्म आदि चार पुरुषार्थ यसका रस हुन्। पाँच जनेन्द्रिय यसलाई जान्ने साधन हुन्। षड्भावाविकार यसको स्वभाव हो। रस रक्त आदि सात धातुहरू यसका बोक्रा हुन्। पञ्च महाभूत मन बुद्धि अहङ्कार गरेर आठवटा यसका हाँगा छन् त्यो वृक्षका, सनातन रूपी वृक्षका, संसार रूपी वृक्षका। अब मुख आदि नौ द्वार यसका टोड्काहरू हुन्, छेद हुन्। 10 प्राण यसका पातहरू हुन्। अनि जीवात्मा र परमात्मा यसमा निवास गर्ने दुईटा चरा हुन् भनेर देवताहरूले भगवान्लाई गर्भमा आएर यसरी पुकार गर्छन्। पहिले त सत्यव्रतम भने हजुर सत्यको व्रती हुनुहुन्छ, सत्य हजुरको स्वरूप छ, जता पनि सत्य मात्रै गर्नुहुन्छ, हामी पनि त्यही सत्यको शरणमा जान्छौँ। त्वमेक एवास्य सतः प्रसूतिस्त्वं सन्निधानं त्वमनुग्रहश्च तन्मायया संवृतचेतसस्त्वां पश्यन्ति नाना न विपश्चितो ये। त्वम एक, हजुर नै एक, हजुर नै हुनुहुन्छ एक। जन्मको कारण, यो कार्यरूप वृक्षको जन्मको कारण हजुर नै हुनुहुन्छ। पालन पोषणको कारण पनि हजुर नै हुनुहुन्छ। हजुरकै अनुग्रहले माया मोहित भएका अज्ञानीहरूलाई पनि कल्याण गर्न पनि हजुरकै अनुग्रहले काम गरेको हुन्छ। ब्रह्मा विष्णु महेश्वर आदि रूपमा देख्छन्, नाना रूपमा देख्छन् हजुरलाई, तर विद्वानहरूले चाहिँ एउटै तत्त्वको रूपमा अनुभव गर्दछन् भनेर यसरी देवताहरूले ब्रह्माजीले अग्रसर भएर नेतृत्व गरेर सबैले गुणगान गाइरहनु भएको छ। अब हामी अझै पनि फुर्सद चाहिने भयो, अझै पनि हामीले यसलाई रहस्यले यहाँ अरू पनि टिप्पणीहरू हेर्न भ्याइन्छ। बिभर्षि रूपाण्य बबोध आत्मा क्षेमाय लोकस्य चराचरस्य सत्वोपपन्नानि सुखावहानि सताम भद्राणि मुहुखलानाम। हे प्रभु, हजुर ज्ञान स्वरूप र आत्मस्वरूप हुनुहुन्छ। ज्ञान स्वरूप भगवान हुनुहुन्छ।
ज्ञान स्वरूपञ्च हरेरधीनम। हरिको अधीनमा छ, हजुर ज्ञान स्वरूप पनि हुनुहुन्छ। शरीर संयोग वियोग योग्यम, शरीरमा संयोग वियोग भइरहन्छ हजुरकै प्रेरणाले। आत्मस्वरूप र ज्ञान स्वरूप हजुर हुनुहुन्छ। हजुर नै यो सारा चराचर जगतको कल्याणका लागि सज्जनहरूलाई सुख दिने, सत्वगुण प्रधान अवतार र दुष्टहरूलाई भय दिने डरलाग्दो अवतार पनि बारम्बार लिने गर्नुहुन्छ। सत्वोपपन्नानि सुखावहानि सताम भद्राणि मुहु खलानाम। बार बार हजुर आउनुहुन्छ, खलहरूलाई तर्साउनुपर्छ। तर्साएर बिरुवालाई हामी मटारमुटु पारेर गोडेर झार उखाल्छौँ, राम्रो बिरुवालाई सरक्क फेदै जरैदेखि र अर्को ठाउँमा स्थापना गर्छौँ अथवा जोगाउँछौँ। मकै गोड्दा के गर्छौँ? मकैलाई उकेर लगाइदिन्छौँ। झारलाई एकदम हाम्रो स्वभावमै बनेको छ, त्यस्तै भगवान्ले पनि दुष्टहरूलाई तर्साउनुहुन्छ अनेक रूपमा अवतरित भएर र सज्जनहरूलाई रक्षा गर्नुहुन्छ, जगतलाई कल्याण गर्नुहुन्छ, सज्जनहरूलाई सुख दिने हजुरको काम हो। सुखावहानि सताम भद्राणि। त्वय्यम्बुजाक्षाखिलसत्त्वधाम्नि समाधिना वेशितचेतसैके त्वत्पादपोतेन महत्कृतेन कुर्वन्ति गोवत्सपदं भवाब्धिम्। अत्यन्तै महत्त्वपूर्ण कुरा आयो। हे कमल नयन प्रभु भनेर सम्बोधन गरे देवी देवता, ब्रह्मादिक देवी देवताहरूले भगवानको स्तुति गरिरहेका छन्। कोही यस्ता विवेकी मानिसहरू मात्र सारा प्राणीको वास्तविक गति स्वरूप हजुरमा समाधिद्वारा आफ्नो चित्तवृत्तिलाई राखेर खुब आदरपूर्वक सेवा गरिएको हजुरको चरणकमललाई डुङ्गा बनाएर यो अपार संसार सागरलाई पनि बादशाहको खुरले बनाएको खाल्डोलाई चाहिँ सजिलै पार तर्छन्। कसले अरे भने कोही त्यस्ता विवेकी पुरुष मात्र एकाधले मात्रै गर्न सक्लान्, किनभने हजुरको महत्त्वलाई, हजुरको प्रभुतालाई कसले जान्न खोजेका छन्, कसले जानेर सक्छन् र मायामै भुलिरहेका छन्, सबै जान्नै चाहँदैनन्, चाहँदा पनि जान्न सकिँदैन। त्यस्तो छ भने हजुरको कृपा नभए त कसले गर्ला र? त्यस कारणले एकाधले विवेकी मानिसहरूले मात्रै भनेर भन्नुहुन्छ। वास्तवमा त्वत्पाद पोतेन महत्कृतेन कुर्वन्ति गोवत्स पदम भवाब्धिम। गोवत्स पदम, गाईको बाछाको पदमा जति पानी अडिन्छ खुरमा त्यति नै सजिलैसँग त्यसलाई लाँगेर भवसागर तर्न सक्छन्। स्वयं समुत्तीर्य सुदुस्तरम द्युमन भवाणवं भीम मदद भ्रसौ हृदा भवाणवं भीम मदभ्रसौ हृदा भवत्पदाम्बोरुहनावमत्र ते निधाय याता सदनुग्रहो भवान्। हे स्वयं प्रकाश प्रभु, सम्पूर्ण प्राणीहरूमा दया गर्ने साधकहरूले तर्न गाह्रो र डरलाग्दो संसार रूपी सागरलाई हजुरकै चरण रूपी डुङ्गाद्वारा सजिलै तरेर त्यो डुङ्गा त्यहीँ छोडेर गएका छन्। अब यही डुङ्गाबाट अरू पनि तर्न सकुन् भनी हजुरले सबैलाई अनुग्रह गरिरहनु भएको छ भन्नुभयो। सही कुरा। अब यसमा भगवानका यसरी भजन गरेर अग्रजहरू तरे, कथा सुनेर सेवा गरेर शालिग्राम पुजेर कति कति भव पार तरे। प्रभुको अर्चन वन्दन गर्दै कति कति पार तरे। ओम जय जगदीश हरे, ओम जय शालग्राम हरे। भगवान शालग्रामलाई पुज्नेहरू कति भवसागर तरे, हरिको चरणको सेवक बन्नेहरू कति तरे। यस्तै विधान हजुरले बनाइदिनुहुन्छ यो जगतमा। अरू पनि आउँदै जान्छन्। डुङ्गा लगेर राखिदिएको छ अरे, तर्नेहरू गए, अब यो पछि आउनलाई चाहिन्छ भनेर ठेलिदिए, फेरि पछि जानेहरू तर्ने बेलामा त्यही डुङ्गा लिएर पार तर्छन्। अब यहाँ अर्को महत्त्वपूर्ण कुरा आयो, ये नेरविन्दाक्ष विमुक्त मानिन नस्त्वयस्तद्भाव द विशुद्ध बुद्धय।
आरुह्य कृष्णेन परम पदम तत पतन्त्यधोनाधृतयुष्मदङ्ग्रय। ल भक्तवत्सल भगवानको एकैछिन, अब धेरै छैन। ये निरविन्दाक्ष विमुक्त मानिन त्वयस्तभावाद विशुद्ध बुद्धय। अब हे कमलनयन प्रभु, आफूलाई मुक्त सम्झने केही अभिमानीहरू हजुरको भक्तिबाट टाढा रहनाले अभिमान मात्रै गर्छन्, ज्ञानको, कसैले धनको, कसैले म यति तीर्थ गइसकेँ भन्ने हुन्छ, कसैलाई के हुन्छ, भक्तिबाट वञ्चित हुन्छन् अरे उनीहरू। भक्ति नै सबैभन्दा ठुलो साधन हो भगवान्लाई प्राप्त गर्न। केही सम्पत्ति पनि चाहिँदैन, शरीर राम्रो हुनु पनि पर्दैन, भक्ति गर्न मन लाग्यो र भगवान्लाई चिनियो, यसरी सारा जगतमा हुनुहुन्छ भनेपछि मात्रै मन लाग्छ। राधे राधे, जय जय श्री राधे। यसरी भक्ति तिनीहरूको चित्त शुद्ध भएको हुँदैन। हे कमलनयन प्रभु, आफूलाई मुक्त सम्झने केही अभिमानी हजुरको भक्तिबाट टाढा रहनाले तिनीहरूको चित्त शुद्ध भएको हुँदैन।
जय हो राधे।
हजुर।
माताजीहरूले यसो खाजा खुवाउनु पऱ्यो। के जय हो, जय भगवान्।
नारायण।
नारायण
ओ
हामी उता के अरे गोर्खाकाली के अरे काली के अरे यो हाम्रो बागलुङ
ए ए हजुर, ए त्यहाँ पञ्चकोट।
कार्यक्रम छ नि त्यहाँ पञ्चकोट जानलाई हिँडेको।
हजुर,
अनि माताजी काठमाडौँ आउनु खाना खाने ठाउँ भने बसेर खानु पऱ्यो, बनाएर लिएर आउनु भएको छ भनेर दर्शन पनि हुन्छ भने
ए लु त्यहाँ सेवा अलिअलि पानी जलहरूको त्यहाँ सेवा पुर्याउँ, बर्तनहरू के के चाहिन्छ। लु त आमाहरू दुईजना, कतिजना हुनुहुन्छ?
हामी 6-7 जना छौँ, 7-8 जना। अस्ति नै आएको थियौँ भेटघाट।
हजुर, मैले हजुरलाई तस्बिरमा दर्शन गरेँ, म त्यतिखेर यहाँ थिइनँ रहेछु, यहाँ आएर दर्शन दिएर जानुभएछ। तस्बिरमा हाम्रो प्रवीण गुरुजीको फेसबुकको माध्यमबाट।
हजुर हो,
हो, अत्यन्तै दिव्य आनन्द दैनिक एक एक अध्याय।
हाम्रो दैनिक होइन, दैनिक हुन्छ है, माछा मासु ग्रहण गर्ने।
हजुर, आज हामी धन्य भयौँ र ठिक्क भगवानको गर्भ स्तुति गर्दै हुनुहुन्छ ब्रह्मादिक देवी देवताहरूले।
राम्रो
अन्त हजुरको पनि दर्शन पाएर हामी धन्य भयौँ।
होइन, ठिक छ, त्यही छैन
हरि ओम।
होइन, यो भयो नि यहाँ राम्रो
राम्रो भयो नि अलि भएन।
माथि माथि बसेको हुन्छ, पूजा बस्छ, माताजीहरू आएर बस्नुहुन्छ।
तथा न ते माधव तावका क्वचित् भ्रश्यन्ति मार्गात् त्वयि बद्धसौहृदाः तयाभिगुप्ता विचरन्ति निर्भया विनायकानीक पमूर्धसु प्रभो। हे माधव, हे लक्ष्मीपति प्रभु, हजुरको भक्तिरहित व्यक्तिहरू जसरी सानो विघ्नले पनि परम पदबाट खस्दछन्, भक्तिरहितहरू सानोतिनो विघ्न भयो भने खस्छन्, त्यसरी हजुरमा शरणागत भएका भक्तहरू कहिले पनि मुक्ति मार्गबाट च्युत हुँदैनन्। बरु हजुरबाट सुरक्षित ती व्यक्तिहरू त भयरहित भएर विघ्न गर्न आउने सेनाका सेनापतिहरूको टाउकोमा चढेर बरु परमपद जालान्। उनीहरू भक्तको साधन लिएका भक्तहरू कहिले पनि च्युत हुँदैनन् भनेर हजुरको चरणको भक्तहरूको महिमा पनि यसरी देवताहरूले बताइदिनु। भक्तहरूको लागि यो ठुलो एउटा सन्तोक। भक्तवत्सल भगवानको जय। सत्वं विशुद्धं श्रयते भवान् स्थितौ शरीरिणां श्रेय उपायनं वपु वेद क्रिया योग तप समाधिभिस्तवार्हणं येन जन समीहते। हजुर संसारको पालन पोषण गर्नको लागि प्राणीहरूलाई कर्मफल प्रदान गर्ने शुद्ध सत्वगुणी विग्रहलाई धारण गर्नुहुन्छ, जुन विग्रहलाई आधार मानेर हजुरका भक्तहरू वैदिक यज्ञहरू, ब्रह्मचर्य आदि योग तथा समाधिद्वारा हजुरको पूजा गर्दछन्।
सत्वं न चेद्धातरितं निजं भवेत् विज्ञानम् अज्ञान भेदापमार्जनं गुण प्रकाशैरनुमीयते भवान् प्रकाशते यस्य च येन वा गुणः। हे सबैका पालक प्रभु, सबैलाई पालन पोषण गर्ने हजुर नै हुनुहुन्छ भनेर ब्रह्मादि देवी देवताहरू गर्भ स्तुति गरिरहनु भएको छ। यदि हजुरको सत्वगुण प्रधान विशुद्ध विग्रह प्रकट नभएको अज्ञानलाई र अज्ञानको कारणले भएको भेदलाई नाश गर्ने विशुद्ध विज्ञान वा हजुरको अपरोक्षानुभूति पनि हुने थिएन। सारा त्रिगुणात्मक बुद्धिवृत्तिहरूलाई हजुरले नै प्रकाशित गर्नुहुन्छ, तर ती बुद्धिवृत्तिहरूद्वारा हजुर प्रकाशित वा प्रत्यक्ष हुनुहुन्न, केवल अनुमान मात्र बुझिनुहुन्छ। यसो अनुमान मात्र बुझ्छन् व्यक्तिहरूले। गुणमा प्रकाश दिने कुनै परम तत्त्व छ भनेर अनुमानद्वारा बुझिनुहुन्छ।
बाहिरपट्टि बाहिरपट्टि
न नाम रूपे गुणजन्म कर्मभिर्निरूपितव्ये तव तस्य साक्षिणः मनोवचोभ्यामनुमेय वर्त्मनो देवक्रियायां प्रतियन्त्यथापि। हे प्रभु, मन र वचनको विषय नभएका अनुमानबाट मात्र जान्न सकिने सर्वसाक्षी स्वरूप हजुरको नाम र रूपलाई गुण, जन्म र कर्मको आधारमा निरूपण गर्न सकिँदैन। तैपनि हजुरका भक्तहरू हजुरको नाम कीर्तन र गुण चिन्तनमा लागिरहेका छन्। ध्यान दिनुहोला, हाम्रो कर्म यही छ, यही अनुसार भनेको छ। देवताहरूको आशीर्वाद हुन्छ हामीलाई र उनीहरूले हजुरको साक्षात्कार पनि गरिरहेका छन्। साक्षात्कार पनि हामी गर्छौँ। कसरी? यी विभिन्न श्लोकद्वारा अनुभूति गराउनुहुन्छ गुरुजीहरूले। सबैतिर व्याप्त हुनुहुन्छ, उसमा पनि हाँसिरहनु भएको छ। ऊ दुखी भयो भने ऊ पनि दुखी हुन्छ भन्ने सम्झिनु भनेर हामी कोसिस गर्छौँ सबैजना प्रेमबद्ध भएर रहने। शास्त्रमा भएका साधनलाई उपयोग गर्दै मेलमिलाप गर्दै ती विभिन्न सूत्रहरूलाई अवलम्बन गरेर दैनिक क्रियाकलापहरू गर्ने, जो शास्त्र सम्मत हुन्छन् तिनीहरू सर्वमान्य हुन्छन्, अकाट्य हुन्छन्। फलानाले के गरेको यस्तो यस्तो गर्न मिल्छ भन्ने कसैले औँली ठडाउन सक्दैन, किनभने शास्त्र सम्मत वचनलाई हामीले शिरोधार्य गरेर जीविका गरेका छौँ, भक्ति गरेका छौँ, यसरी माला फेरेका छौँ, कथा सुनेका छौँ, शान्त बनाएका छौँ, आउने इष्टमित्रहरूलाई भगवत स्वरूप मानेका छौँ। आज कत्रो कृपा भयो हाम्रो कि भगवान् गर्भ स्तुतिमा हुनुहुन्छ, महात्मा आउनुभयो। त यसै प्रकारले यहाँ साक्षात्कार गरिरहेका छन्। के गर्छन् भन्दाखेरि हजुरकै कार्यमा, हजुरकै नाम सङ्कीर्तन गाउँदै, हजुरकै गुण चिन्तन आदि कार्यमा, हजुरकै धाममा आश्रित छन्। ल, हाम्रै लागि भयो। शृण्वन् गृह्णन् संस्मरयं सचिन्तयन् नामानि रूपाणि च मङ्गलानि ते क्रियासु यस्त्वच्चरणारविन्दयोराविष्टचेता न भवाय कल्पते। हे प्रभु, हजुरका कल्याणकारक नाम र रूपहरूलाई सुन्दै सुनाउँदै सम्झाउँदै सम्झाउँदै रहेका व्यक्तिहरू लौकिक क्रियाकलापमा संलग्न भए पनि हजुरको चरणारविन्दमा आफ्नो चित्त लगाएका हुनाले फेरि यो संसारमा आउँदैनन्। ल हेर्नुहोस्, सुन्नुभयो? अहिले के सुन्नुभयो? यो श्लोक अत्यन्तै महत्त्वपूर्ण छ। अब पछि बिर्सिहाल्छ, यो रेकर्ड हुन्छ हामीसँग। मैले चाहिँ सम्झिन्छु है, मैले यसरी सम्झाएको छु भनेर। के त भन्दाखेरि, हे प्रभु, हजुरका कल्याणकारक नाम र रूपहरूलाई सुन्दै सुनाउँदै सम्झाउँदै सम्झाउँदै रहेका व्यक्तिहरू लौकिक क्रियाकलापमा संलग्न भए पनि, अर्थकै क्रियाकलापमा संलग्न भए पनि, व्यस्तै भए पनि, भ्याइ नभ्याइ भए पनि, तर यदि यस्तो कार्य गर्छन्, हजुरको गुण चिन्तनको बयान गर्ने कार्य गर्छन् भने तिनीहरू हजुरमा चित्त लगाएको हुनाले फेरि संसारमा आउँदैनन्। हजुरको नाम आदिबाट प्रभाव पर्छ र कल्याण प्राप्त गर्छन्। बोलो भक्तवत्सल भगवानको जय।
जय हरि शरणम।
हरिशरण।
जय श्रीमन।
श्रीमद्भागवत भगवानको जय।
बुहारीलाई
ओम स्वागतम। धन्य भयो आज हामी यहाँहरू महात्मालाई लिएर आउनुभयो, दर्शन दिनुभयो, धन्य धन्य। दृष्ट्या हरिष्या भवत पदो भुवो भारो पनीतस्तव जन्मनेसितु दृष्ट्याङ्किता त्वद पदकै सुशोभनैर्दीक्षाम गां ध्यां च तवानुकम्पितां।
दर्शन गर्न पाइदिनु भयो भगवान्ले राधे राधे प्रभु, जय हो श्री हरि नमो नारायण प्रभु। नारायण राधा
राधा रमण भगवान को, भक्तवत्सल भगवान को जय। दृष्ट्या हरेष्या भवत पदो भुवो भारोपनीतस्तव जन्मनेसितु दृष्ट्याङ्किता त्वत्पदकै सुशोभनैर्दक्ष्याम गां ध्यां च तवानुकम्पितां। भाग्यले नै हे प्रभु, हे दुःख नाशक प्रभु, भाग्यले गर्दा हजुरको जन्म मात्रले हजुरको चरण रूपा पृथ्वीको सारा भार गयो। हजुर त्यस्तो गुणकारी गुणवान परमात्माको जन्म मात्रले पृथ्वीको भार गयो। भाग्यले नै गर्दा ब्रज, अंकुश, ध्वज आदि चिन्हले युक्त भएका हजुरका ती चरण पैतालामा त्यस्तो चिन्ह भएका कारणले हजुरले टेकेर कृपा गरेको पृथ्वी र स्वर्गलाई पनि हामीले देख्ने भयौँ भनेर ब्रह्मादिक देवी देवताहरू भगवानको गर्भ स्तुति गरिरहेका छन्। न ते भवस्येश भवस्य कारणं बिना विनोदं बत तर्कयामहे। भवो निरोध स्थितिरप्य विद्यया कृता यतस्त्वयमय भयाश्रयात्मनि। हे सर्वसमर्थ ईश, हे भयरहित प्रभु, हे जगतकै आधार प्रभु, असंसारी हजुरको अजन्मा, हजुर अजन्मा हुनुहुन्छ, तर हजुरले कहिलेकाहीँ कल्याणको लागि आउनुहुन्छ।
पुष्प पुष्प हजुर।
हजुर
जय श्री हरि।
अभय पदको दाता र सबैको आश्रय भएका हे सर्वसमर्थ प्रभु, अजन्म हजुरको जन्मको कारणको विषयमा विचार गर्दा हजुरको क्रीडाहरू बाहेक अरू केही कारण छ जस्तो मलाई लाग्दैन। यथार्थमा त हजुरमा जो सारा प्रपञ्चको उत्पत्ति स्थिति र लय भइरहेको छ त्यो पनि केवल अविद्याकै कारणले भएको हो। मत्स्याश्वकच्छप नृसिंह वराह हंस राजन्य विप्र विभूतेषु कृतावतार त्वं पासिनस्त्रिभुवनं च तथा धुनेश भारं भुवहर यदुत्तम वन्दनं मे। राधेश्याम नारायण।
नारायण हजुर।
दृष्ट्याम्बते कुक्षिगतः परपुमानंसेन साक्षात् भगवान् भवाय न मा भूत भयं भोजपतेर्मुमूर्षु गोप्ता यदुनां भविता तवात्मज। मा भूत भयं भोजपतेर्मुमूर्षुर्गोप्ता यदुनां भविता तवात्मज। हे यदुश्रेष्ठ प्रभु, हे माता देवकी, अब देवकीको भाग्यलाई सराहना गर्नुहुन्छ देवी देवताहरू। हाम्रो सौभाग्यले हामीहरू सबैलाई कल्याण गर्ने परम पुरुष भगवान नारायण अंशसहित हजुरको गर्भमा आउनुभएको छ। त्यस कारणले हजुर कति धन्य हुनुहुन्छ। अब केही दिनमै मर्नेवाला यो कंसबाट हजुर नडराउनुहोस् भनेर आमालाई पनि गर्व के अरे सन्तोष गराउनुहुन्छ देवी देवता। र आज हजुर नडराउनु, बिल्कुल नडराउनुहोस्, सर्वसमर्थवान प्रभु हुनुहुन्छ। यो त सबै लीलाबाट आइरहनु भएको छ। अब जति दुःख पाउनु हजुरले पाउनु, अब नडराउनुहोस्। हजुरका छोरा यी भगवान् श्रीहरिहरूले बलराम कृष्णले सारा यदुवंशीहरूको रक्षा गर्नुहुनेछ भन्नुभयो। त्योभन्दा पहिले माथि के भन्नुभयो? मत्स्याश्वकच्छप नृसिंह वराह हंस राजन्य विप्र विभुधेषु कृतावतार। अनेक अवतार लिनुभएको छ प्रभुले। मत्स्य लिनुभयो, कच्छप लिनुभयो, नृसिंह लिनुभयो, वराह लिनुभयो, हंस लिनुभयो, राजा पनि बन्नुभयो रामको रूपमा भने विप्र यानि बामन भएर आउनुभयो, परशुराम वामन आदि अवतार लिएर हजुरले हामी देवताको र तिनै लोकको रक्षा गर्नुभएको थियो। हे प्रभु, अहिले पनि पृथ्वीको भारलाई हरण गर्नुहोस्, हामी हजुरका चरणमा वन्दना गर्छौँ भनेर भने पछाडि फेरि देवकी आमाको पनि वन्दना गरे। हजुर आमा कति पनि नडराउनुहोस्, यी सारा जगतका मालिक हुन्, यिनको इसारा मात्रले यो सबै दुष्टहरू मर्छन्, पृथ्वीको भार हर्छ। हजुरले चाहनुहुन्छ त्यस्तो, तर हजुरलाई खेल्न मन लागेको रहेछ यहाँ आएर, यो कुरा बुझ्यौँ हामीले। अब खेले खेलमा हजुरले सबै रमाइलो बनाउनुहुन्छ भनेर यहाँ भन्नुहुन्छ। आमा नडराउनुहोस्, हजुरका छोराले सारा यदुवंशीहरूको रक्षा गर्नुहुनेछ। श्री शुक उवाच, शुकदेव भन्नुहुन्छ, इत्यभिष्टूय पुरुषं यद्रूपमनिदं यथा ब्रह्मेशानो पुरोधाय देवा प्रति ययुर्देवम्। यसरी यस्तो रूपको हुनुहुन्छ भनेर बताउन नसकिने प्रभुको आफूले जाने अनुसार स्थिति गरेर समस्त देवी देवताहरू ब्रह्मा र शङ्करलाई अगाडि लगाएर स्वर्गतिर गए, आफ्नो आफ्नो लोकतिर गए। शङ्करजी कैलाशतिर जानुभयो भने ब्रह्माजी सत्यलोक जानुभयो, ब्रह्मलोक भने देवताहरू स्वर्गलोकतिर जान्छन्, माथिबाट छुट्टिन्छन्। अहिले चाहिँ सँगै त्यहाँ ब्रजमण्डलबाट अगाडि लागे। बल भक्तवत्सल भगवानको जय जय जय। श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशम स्कन्धे गर्भगत विष्णुर्ब्रह्मादिकृत स्तुतिर्नाम द्वितीयोत्सव। श्रीकृष्णार्पणमस्तु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे, प्रभु जय जय दीन दयाल हरे, नारायण दीन दयाल हरे, गोविन्द हरे गोपाल हरे, जय राम हरे घनश्याम हरे, जय जय प्रभु दीन दयाल हरे, नारायण दीन दयाल हरे, गोविन्द हरे गोपाल हरे। गोविन्द गोपाल भगवानको, भक्तवत्सल भगवानको जय। ल अब जाउँ हामी।